जङ्गबहादुर राणा नेपालको इतिहासका यस्ता पात्र जसको कथा सुन्दा कुनै दन्ते कथाको काल्पनिक पात्र जस्तै लाग्छ। सत्ता र शक्तिको यस्तो भोग जसका लागि उनले आफ्नै मामाको हत्या गर्न समेत पछि परेनन्। अरूभन्दा बिल्कुलै भिन्न र जिद्दी स्वभावका उनी जब युरोप भ्रमणमा निस्किए तब उनले आफ्नो संस्कार र शक्ति देखाउने अनौठो तरिका अपनाए। युरोप भ्रमण जाँदा महिनौ पुग्ने दाल चामल नेपालबाटै बोकेर लगेका थिए। त्यति मात्र कहाँ हो र, जहाजमै ताजा दुध पिउन आफ्नै दुहुनो गाईलाई समेत साथमा लिएर हिँडेका थिए। नेपालको इतिहासमा सबैभन्दा धेरै विवाह गर्ने व्यक्ति पनि यिनै जङ्गबहादुर थिए, जसले आफ्नो जीवनकालमा 42 जनासँग लगन गाँठो कसे। एउटा शक्तिशाली खानदानमा जन्मिएर पनि कुनै समय फेरि एकदमै गरिब र नाजुक अवस्थामा पुगेका व्यक्ति, जो बेरोजगार लफङ्गा भएर दिनभरि जुवा खेल्ने लतमा लागेका थिए। तर तिनै जङ्गबहादुर पछि गएर यति शक्तिशाली भए कि यिनले जे बोल्छन् त्यही नेपालको कानुन समेत बन्न पुग्यो। बहादुरीको कुरा गर्ने हो भने उनी मृत्युलाई नै चुनौती दिने साहस राख्थे। हात्ती सारबाट भागेको पागल हात्तीलाई एक्लै समात्ने, नाङ्गो खुकुरीले जिउँदै चितुवा काट्ने र सबैको सातो जाने गरी घोडासहित उर्लँदो त्रिशुलीमा हाम फाल्ने त्यति निडर युवा थिए उनी। जनताको छोरो भएर पनि श्रीपेज लगाउने व्यक्ति, निरङ्कुश राणा शासनको जग बसाउने व्यक्ति अनि 5 पटकसम्म हत्या गर्न खोज्दा पनि भाग्यले बाँचेका व्यक्ति। आखिर को थिए जङ्गबहादुर राणा? विक्रम सम्वत 1874 असार 4 गते गोर्खाको बोर्लाङमा काजी बाल नरसिंह कंवर र गणेश कुमारीको कोखबाट जन्म भएको थियो जङ्गबहादुरको। उनको न्वारनको नाम भने वीर नरसिंह कंवर थियो। उनी कुनै सामान्य परिवारमा जन्मिएका थिएनन्। उनका बुबा बाल नरसिंह तत्कालीन राजा रणबहादुर शाहका अङ्गरक्षक थिए भने अर्कोतर्फ उनकी आमा गणेश कुमारी नेपालका तत्कालीन सुपर पावर मुख्तियार भीमसेन थापाकी आफ्नै भतिजी थिइन्। यस्तो शक्तिशाली र शाही रगतबाट जन्मिएका उनी सानैदेखि अत्यन्तै जङ्गी, निडर र विद्रोही स्वभावका थिए। उनको चकचके र नडराउने पारा देखेर उनका मामा माथोरसिंह थापाले उनलाई मायाले जङ्गे जङ्गे भनेर बोलाउने गर्थे। त्यही मामाले दिएको उपनाम पछि संसार थर्काउने जङ्गबहादुर बन्यो। शक्तिशाली परिवारमा जन्मिएका जङ्गबहादुरको 11 वर्षकै उमेरमा प्रसाद लक्ष्मीसँग विवाह भयो। दरबारिया प्रभावकै कारण उनले सानै उमेरमा सेनामा जागिर पाएका थिए र विक्रम सम्वत 1892 सम्म आइपुग्दा उनी सेकेन्ड लेफ्टिनेन्ट भइसकेका थिए। शक्तिशाली खानदानका जङ्गबहादुरको जिन्दगी आरामले चलिरहेको थियो। तर त्यति बेला एउटा यस्तो घटना घट्छ जसले जङ्गबहादुरलाई फुटपाथमा पुर्याउँछ र गरिबीको जिन्दगी सुरु हुन्छ। त्यो घटना के थियो भने विक्रम सम्वत 1994मा षड्यन्त्र गरेर भीमसेन थापालाई मुख्तियारबाट बर्खास्त गरिन्छ। जङ्गबहादुरका बुबा बालनरसिंहले भीमसेन थापाको पक्ष लिएका थिए। यही कारण सजाय स्वरूप राज्यले बालनरसिंह र जङ्गबहादुर सहित उनीहरूको पुरै परिवारलाई पदबाट बर्खास्त गरिदियो र सम्पूर्ण पैतृक सम्पत्ति कब्जा गर्यो। रातारात जङ्गबहादुर दरबारिया सुख शैलबाट सिधै फुटपाथमा आइपुगे। उनको न जागिर रह्यो न सम्पत्ति। यही गरिबी र बेरोजगारीको चरम अवस्थामा जङ्गबहादुर जुवाको लतमा फसेका थिए। उनी दिनभरि जुवा खेल्थे। अलिअलि बचेको सुन चाँदी र पैसा पनि उनले जुवामै सके। जङ्गबहादुर एउटा लफङ्गा र जुवाडे बनिसकेका थिए। त्यतिकैमा 1896मा उनले नन्दकुमारीसँग दोस्रो विवाह गरे। त्यसपछि यिनको बिहे गर्ने क्रम लगातार जिन्दगीभरि रोकिएन। यिनले रानीहरू मात्रै 42वटा जम्मा गरेका थिए। 1897 सालमा तराईमा हात्ती खेदा भइरहेको थियो। त्यहाँ एउटा बहुलाएको जङ्गली हात्तीले आतङ्क मचाएको थियो। त्यही बेला जङ्गबहादुरले बहादुरी देखाए। उनले आफ्नो ज्यानको बाजी लगाएर त्यो मातेको हात्तीलाई एक्लै नियन्त्रणमा लिए। उनको यो असाधारण बहादुरीले राजा राजेन्द्र शाहको मन जित्यो र उनले पुनः तोपखानाको कप्तानको रूपमा दरबारमा प्रवेश पाए। सबै गुमाएका जङ्गबहादुरले फेरि दरबारकै जागिर खान पाएपछि अब राज परिवारलाई कसरी खुसी पार्ने भनेर अनेक जुक्ति निकाल्न थाले। अब उनलाई अझै माथि पुग्नु थियो।
त्यसैले उनले राजपरिवारको ध्यान तान्न पागलपनको हद पार गर्ने साहसिक स्टन्टहरू गर्न थाले। 1898 सालमा दहचोकको जंगलमा राजाको शिकार क्याम्पमा उनले जिउँदो चितुवालाई नाङ्गो खुकुरीले एक्लै काटेर मारे। यति मात्र होइन, राजा र रानीको अगाडि आफ्नो निडरता प्रमाणित गर्न उनले घोडासहित उर्लँदो त्रिशुली नदीको भेलमा हाम फाले। त्यति मात्र नभएर उनले 12 वर्ष पुरानो गहिरो इनारमा हाम फालेर समेत सबैलाई चकित पारे। अब उनी राजा र विशेष गरी युवराज सुरेन्द्रका प्रिय पात्र बन्न पुगे। विक्रम सम्वत 1900मा उनका मामा माथोर सिंह थापा नेपालका मुख्तियार बनेर आए। त्यति बेला जङ्गबहादुरका काकाका छोरा देवी बहादुर कंवर एउटा अपराधमा फसेर मृत्युदण्डको सजाय पर्खिरहेका थिए। जङ्गबहादुरले मामालाई भाइको ज्यान बचाइदिन बिन्ती गरे, तर मामाले टेरेनन्। यहीँबाट मामा भान्जोको सम्बन्धमा दरार आयो। फलस्वरूप जङ्गबहादुरले 1902 जेठ 2 गते राति आफ्नै मामा माथोर सिंहको गोली हानी हत्या गरे। जङ्गबहादुरले मामालाई आफूले मारेपछि आफू दरबारको उच्च स्थानमा पुग्न पाउँछु भन्ने सोचेका थिए। सत्ताको सिढी उक्लिन उनले रगतको पहिलो आहुति आफ्नै रगतबाट सुरु गरे, तर मामालाई मारेपछि प्रधानमन्त्री बन्ने उनको सपना पुरा भएन। उनी चौथो वरियाताको भारदारमा मात्र खुम्चिनु पर्यो। त्यति बेला दरबारको असली शक्ति रानी राज्यलक्ष्मी र उनका सबैभन्दा विश्वासिला पात्र गगनसिंह भण्डारीको हातमा थियो। रानी र गगनसिंह बीच प्रेम सम्बन्ध रहेको हल्ला दरबारमा तातेको थियो। यो कुरा राजा राजेन्द्र र युवराज सुरेन्द्रलाई पटक्कै मन परेको थिएन। जङ्गबहादुरले यो त्रिकोणात्मक द्वन्द्वको चाल बुझे। उनले गुप्त रूपमा षड्यन्त्र रचेर गगनसिंहको हत्या गरिदिए। आफ्ना प्रिय पात्रको हत्याबाट बौलाही जस्तै भएकी रानी राज्यलक्ष्मीले विक्रम सम्वत 1903 भदौ 31 गते राति हत्यारा पत्ता लगाउन सबै भारदारहरूलाई कोतको प्राङ्गणमा भेला हुन आदेश दिइन्। यही नै नेपालको इतिहासको सबैभन्दा विभत्स रात कोत पर्व थियो। जङ्गबहादुरले आफ्ना भाइहरूसहित पुरै कोतलाई सेनाले घेरेर राखेका थिए। त्यहाँ विवाद बढ्दै जाँदा हानाहान सुरु भयो। सबैभन्दा पहिले अभिमान सिंह राणा मगर मारिए। त्यसपछि त जङ्गबहादुरका भाइहरूले तरबार र बन्दुकको यस्तो नङ्गा नाच देखाए कि प्रधानमन्त्री फतेजङ शाहदेखि काजी दलबञ्जन पाण्डेसम्मका 31 भन्दा बढी शीर्ष भारदारहरूको लासको थुप्रो लाग्यो। कोतको भुइँ रगतले आहाल बन्यो। त्यही रगतको छिर्का पुज्दै रानी राजेन्द्र लक्ष्मीले जङ्गबहादुरलाई देशको प्रधानमन्त्री र प्रधान सेनापति घोषणा गरिन्। कोत पर्वले जङ्गबहादुरलाई देशको शक्तिशाली अनि रानीको सबैभन्दा नजिक बनायो। समग्रमा भन्नुपर्दा अब जङ्गबहादुरको शासन यहीबाट सुरु भयो। कोत पर्वपछि रानी राज्यलक्ष्मीले युवराज सुरेन्द्रलाई मारेर आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरलाई आदेश दिइन्। तर जब जङ्गबहादुरले मानेनन्, त्यसपछि रानीले जङ्गबहादुरलाई नै मार्ने चाल बुन्न थालिन्। विक्रम सम्वत 1903 कार्तिक 12 गते भण्डार खालको बगैँचामा जङ्गबहादुरलाई भोजमा बोलाएर विष मिसाएको खाना खुवाउने र गोली हान्ने योजना बन्यो। तर पण्डित विजयराजले यो कुरा जङ्गबहादुरलाई पहिले नै सुनाइदिए। पूर्ण तयारीका साथ पुगेका जङ्गबहादुरले त्यहाँ उल्टै आफ्ना विरोधीहरूको हत्या गरिदिए, जसलाई आज भण्डारखाल पर्व भनेर चिनिन्छ। यसपछि उनले रानीका सबै अधिकार खोसेर उनलाई देश निकाला गरिदिए। अब देशको शासन जङ्गबहादुरकै अर्डरमा चल्न थालिसकेको थियो। तर राजा राजेन्द्र विक्रम शाह चाहिँ जङ्गबहादुरबाट सत्ता आफ्नै हातमा लिन चाहन्थे। यो कुरा जङ्गबहादुरले थाहा पाएपछि राजेन्द्र विक्रमका सेनालाई मारेर राजालाई जीवनभर नजरबन्दमा राखे र युवराज सुरेन्द्रलाई गद्दीमा राखेर सारा शक्ति आफ्नो हातमा लिए। अनि सुरु भयो जहानिया राणा शासन। यहीबाट सुरु भएको राणा शासन जुन 104 वर्षसम्म चलेको थियो। जङ्गबहादुर जति क्रूर थिए त्यति नै चतुर, कूटनीतिज्ञ र अनौठो स्वभावका पनि थिए। विक्रम सम्वत 1906मा उनी बेलायत र फ्रान्सको भ्रमणमा निस्किए। युरोप भ्रमण गर्ने उनी पहिलो दक्षिण एसियाली शासक थिए। तर उनको यात्रा गर्ने शैलीले बेलायतीहरूलाई नै चकित पारेको थियो। उनी अत्यन्तै कट्टर हिन्दू थिए। समुद्र तर्दा धर्म जान्छ र युरोपेलीहरूले छोएको खाना खाँदा जात भ्रष्ट हुन्छ भन्ने मान्यताले गर्दा उनले नेपालबाटै आफू र आफ्ना सयौं सहयोगीहरूलाई महिनौसम्म पुग्ने दाल, चामल, घिउ र मसला बोकेर लगेका थिए।
सबैभन्दा आश्चर्यजनक कुरा त के थियो भने उनले ताजा दुध पिउनका लागि एउटा दुहुनो गाई समेत लिएर गएका थिए र बिहान बिहान पूजा गर्नका लागि गमलामै पिपलको बोट र तुलसीको मठमा पानी हाल्न नेपालबाटै पानी लगेका थिए। बेलायती महारानी भिक्टोरियासँग भेट्दा होस् वा फ्रान्सका शासकहरूसँग, उनले आफ्नो शान र रबाफलाई कहिल्यै झुक्न दिएनन्। त्यहाँको विकास देखेर फर्केपछि उनले विक्रम सम्वत 1910मा नेपालको पहिलो लिखित कानुन मुलुकी ऐन जारी गरेर समाज सुधारको प्रयास पनि गरे, जसले नेपालको शासन प्रणालीमै युगान्तकारी परिवर्तन ल्यायो। यो कानुनले जथाभावी दिइने मृत्युदण्ड र अङ्गभङ्ग गर्ने क्रूर सजायलाई धेरै हदसम्म रोक्यो। एउटा निरङ्कुश शासक भएर पनि उनले देशलाई एउटा निश्चित कानुनी दायराभित्र बाँध्ने असाधारण काम गरे।